नमस्कार। चाना दाल घोटाला विषयलाई लिएर सोमबार चाहिँ निकै ठुलो खुलासा हुन्छ भन्ने थियो। जिटिएको एकजना कर्मचारी तलब थापेर पोलिटिक्स गर्नेले ठुल्ठुलो कुरा गरेको थियो फेसबुकमा कि सोमबार चाहिँ एकदम यसको कुरा हुन्छ भनेर है, र त्यही पर्खेर बसिरहेका थिएँ। अनि सायद तपाईँहरूले पनि पर्खिरहनु भएको थियो, तर यो चाहिँ अब हात्ती आयो हात्ती आयो फुस्छ भन्ने जस्तो भयो है, त्यहीँ त्यहीँ फिस नै भयो, केही पनि छैन रहेछ कुरा चाहिँ। अनि अब यो चाना दाल घोटाला विषयमा अलिक तपाईँहरूलाई विस्तृतमा बुझ्नु छ है, यो खास के हो, कसरी भएको, यदि बुझ्नु भएको छैन र डिटेलमा बुझ्न चाहनुहुन्छ भनेदेखि एउटा म भिडियो अलग्गै बनाउँछु। यदि तपाईँहरू चाहनुभयो भने यसमा कमेन्टमा तपाईँहरूले लेख्नुहोला कि चाहनुहुन्छ हुन्न भनेर है। र म अहिले चाहिँ खालि आजको प्रेस कन्फरेन्स र आजको प्रेस कन्फरेन्समा पनि फेरि झुट बोल्ने कामहरू भयो अथवा कुनै त्यसको निचोड नै दिनु सकेन, त्यो बारेमा कुरा गर्छु है। र जुन प्रकारले आज खुलासा हुने भनेको थियो त्यसमा लास्टमा त्यही के अरे जिटिएको स्टाफ नै भनौँ है, कर्मचारीले लेखेको रहेछ आफ्नै पेजमा। आजको प्रेसबाट चाहिँ तिनवटा कुरा बुझ्नुपर्ने अरे। एउटा चाहिँ चाना दाल प्रक्रिया नै क्यान्सल भएको थियो अरे, अर्को दुई नम्बर चाहिँ सन्जुलाई सभासदले व्यक्तिगत रूपमा राखेको मात्रै हो, जिटिएले नियुक्ति गरेको होइन अरे, अनि तिन चाहिँ कानुनी प्रक्रिया सुरु भयो अरे। अब यो तिनवटा कुरा चाहिँ बुझ्नुपर्ने अरे, खास त्यति मात्रै रहेछ कुरा चाहिँ। र नम्बर वान कुरा चाना दाल प्रक्रिया नै क्यान्सल भएको थियो भनेर भनेको छ। हेर्नुहोस्, नम्बर वान कुरा आजको जुन चाहिँ प्रेस कन्फरेन्स भयो त्यो प्रेस कन्फरेन्स चाहिँ जिटिएको नितान्त सेक्रेटेरी र इडीहरूले गरेका थिए विभिन्न डिपार्टमेन्टको होइन। अनि उनीहरूले स्पष्ट रूपमा भने, उनीहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस्, त्यसै पनि अन्कनिरहेका थिए र उनीहरूले स्पष्ट रूपमा भने कि यो चाहिँ हामीले चाहिँ गरेको होइन, कमसेकम अफिसियल लेभलमा यो काम भएको होइन भन्ने कुरा चाहिँ उनीहरूले स्पष्ट गरे। तर अब जिटिएको सभासद अथवा अरू अफिसर, अरू जिटिएको जति पनि इलेक्टेडहरू छ उनीहरू अथवा सन्जुहरू सम्मिलित पनि हुनसक्छ भन्ने कुरा चाहिँ उनीहरूले इन्डाइरेक्ट गरेको छ। यो चाहिँ तपाईँहरूले स्पष्ट बुझ्नुपर्छ र हामीले चाहिँ गरेको होइन भनेर उनीहरू टकटकिएको छ अफिसरहरू है। अनि नम्बर वान कुरा जुन चाहिँ भन्यो कि यो क्यान्सलै भएको थियो भनेर, अनि उनीहरूले त्यहाँ एउटा चिठी पनि पढेर सुनायो यो चाहिँ क्यान्सल भयो भनेर। अनि त्यो चिठी चाहिँ कहिले पठाएको रहेछ भन्दा चाहिँ 10 सेप्टेम्बर 2024 पठाएको रहेछ कि तपाईँहरूको यो जुन चाहिँ चाना दालको जुन चाहिँ 14,000 मेट्रिक टन चाना दाल आउने जुन चाहिँ थियो त्यो चाहिँ क्यान्सल भयो भनेर जुन प्रकारले भनेको छ त्यो चाहिँ डेट चाहिँ रहेछ 10 सेप्टेम्बर 2024। तर अब यहाँ एउटा अर्को चिठी छ, अर्को चिठी त के भन्नु, त्यो चिठी यो चिठी पनि उनीहरूले त्यहाँनिर देखाए, त्यो प्रेस कन्फरेन्समा पनि देखायो, सबैलाई यो चिठीको बारेमा थाहा पनि छ। यो चिठी लेखेको छ सन्जु छेत्रीले डिपार्टमेन्ट अफ कन्ज्युमर एफेयर्सलाई लेखेको छ, सेक्रेटरीलाई। र यो चाहिँ के छ भने reply regarding payment and implementation of matter related to file number यो यो यति यति भनेर भनेको छ। र यसबाट चाहिँ के बुझ्छ भनेदेखि यहाँनिर नम्बर वानमा नै के लेखेको छ भने कि यो जीव शक्ति प्रडक्ट प्राइभेट लिमिटेड जुन छ यसलाई चाहिँ जिटिएले यसलाई एउटा नोडल एजेन्सी बनाएको हो र उसकै थ्रुबाट चाहिँ पेमेन्टहरू भइसकेको छ भनेर लेखेको छ। अब आजको प्रेस कन्फरेन्समा भन्यो कि एउटा चिठी सुनायो कि 10 सेप्टेम्बरमा चाहिँ यसको क्यान्सल भयो भनेर, तर यो चिठीले भन्दैछ 17 सेप्टेम्बर 2024 चाहिँ यो उयो दिइसकेको छ। यो चिठी पठाएको चाहिँ 4 अक्टोबरमा हो र त्यसले गर्दाखेरि यहाँ भनेको छ 17 सेप्टेम्बरमा नै पेमेन्ट भइसकेको छ 2 करोड 25 लाख। अनि यसको युटिआर नम्बर पनि दिएको छ र थ्रु आरटिजिएस भएको छ, एक ब्याङ्कको एकाउन्ट नम्बर पनि दिएको छ। नाफेडलाई गरिएको छ यो पेमेन्ट चाहिँ, किनभने नाफेडद्वारा नै यो डिस्ट्रिब्युसन हुने भएकोले गर्दाखेरि।
यो चिठी चाहिँ थियो तपाईँको 8 अप्रेलको है, अनि 10 सेप्टेम्बरमा गएर चाहिँ 2024कै कुरा हो, एकै वर्ष हो, तर अप्रेलको कुरा यो चाहिँ सेप्टेम्बरमा आएर चाहिँ यो तपाईँको consumer affair department government of इन्डियाको डेपुटी डाइरेक्टरले भन्नुहुँदैछ कि यो चाहिँ म्यानेजिङ डाइरेक्टर एनसिसिएफ भने नाफेडलाई भन्दैछ, not with the request not to take any further action on the letter, यो letter on the letter of allocation of 14,000 MT chana to GTA भन्दैछ कि यो चाहिँ not to take any action, this letter stands cancelled. यहाँबाट चाहिँ हामी यो तपाईँ कन्फर्मेटरी यो पाउनु सक्नुहुन्छ कि भारत दाल स्किम जुन चाहिँ गभर्मेन्टले 14,000 एमटी चाना जिटिएको लागि भनेर एलर्ट गरेको थियो 8 अप्रेल 2024मा, त्यो चाहिँ भारत गभर्मेन्टले नै, गभर्मेन्ट अफ इन्डियाले नै 10 सेप्टेम्बरमा यसलाई क्यान्सल गरिदियो। र
यहीँबाट बुझ्छ यो एउटा कुराले सफेद झुट चाहिँ के भएको छ भने कि यो क्यान्सल भएको थियो भनेदेखि अब 10 सेप्टेम्बरमा चाहिँ क्यान्सल भएको चिठी आएको थियो भने 17 सेप्टेम्बरमा चाहिँ कसरी पैसा रिसिभ भयो है? त्यसले गर्दाखेरि त्यो क्यान्सल गरेको थियो भनेर चाहिँ कसैले पनि क्यान्सल गरेको थिएन, जिटिएले त क्यान्सल गरेको थिएन। उताबाट जब डिपार्टमेन्ट अफ कन्ज्युमर एफेयरले चाहिँ क्यान्सल गरेको चिठी पठाएको थियो भने पनि फेरि 17 सेप्टेम्बरमा पैसा चाहिँ कसरी रिसिभ गर्यो, यो चाहिँ एउटा कुरा चाहिँ यो छ है। अब दोस्रो कुरा चाहिँ भनेको छ कि यो एपोइन्टमेन्ट चाहिँ सभासदले गरेको हो, जिटिएले गरेको होइन भनेर। अब यसमा एक नम्बर कुरा त के आउँछ भने के सभासद चाहिँ जिटिएको होइन, सभासद त जिटिएकै हो, अनि भारप्राप्त सभासद हो फेरि। अनि तपाईँहरूले त्यो जति अफसरहरूले आज सेक्रेटरी र इडीहरूले जति प्रेस कन्फरेन्स गरे त्यो पनि राम्रो हेर्नुहोस्, त्यहाँ उनीहरूले पनि स्पष्ट भनेको छ कि एपोइन्टमेन्ट जिटिएले गरेको होइन चाहिँ भनेको छैन। तपाईँले राम्रो हेर्नुहोस्, भनेको छैन।
भारत दाल स्किम लिएर जुन चाहिँ मेन मानिस सन्जु छेत्री है, उहाँ त अहिले यहाँ हुनुहुँदैन, तर उहाँको जुन चाहिँ एपोइन्टमेन्ट लिएर जुन चाहिँ कुरा थियो है, त्यो विषयमा प्रथममा भन्नुपर्दाखेरि उहाँको एपोइन्टमेन्ट चाहिँ सरकारी तौरमा जस्तो प्रकारले ल एडभाइजरहरू हाम्रो जिटिएमा अरू पनि हुनुहुन्छ। हामीले जिटिए यो स्थापना कालदेखि नै एडभाइजरहरू हुने यो सिस्टमै हो, सबै गभर्मेन्टको नै एडभाइजर राख्ने एउटा चलन छ र त्यो पाराले हाम्रो यहाँ अरू पनि एडभाइजरहरू छन्। तर एउटा कुरा म भन्न चाहन्छु कि जस्तो पाराले एडभाइजर एपोइन्टमेन्ट गरिने जुन चाहिँ प्रक्रिया छ, त्यो प्रक्रिया अनुयायी त्यो उहाँको एपोइन्टमेन्ट नभए तापनि उहाँ हाम्रो कुनै पेरोलमा पनि हुनुहुन्न, तर उहाँलाई चाहिँ एक्जिक्युटिभ मेम्बर एग्रिकल्चर हाम्रो सभासद सतीश पोखरेलज्यूले उहाँको आफ्नो बलबुतामा आफ्नो क्यापेसिटीमा उहाँले आफ्नो एउटा एडभाइजर राखेका हुन्। तर उहाँको एपोइन्टमेन्ट चाहिँ जिटिएको अरू एडभाइजर जस्तो जुन चाहिँ प्रणालीबाट गरिन्छ, जुन सिस्टम फलो गरेर एपोइन्टमेन्ट या इन्गेजमेन्ट गरिन्छ, त्यो पाराले गरेको होइन। र
त्यहाँ उहाँहरूले स्पष्ट भनेका छन् कि जुन प्रक्रियाले चाहिँ एडभाइजरहरू एपोइन्टेड गरिन्थ्यो, एपोइन्टमेन्ट हुन्थ्यो उनीहरूको, त्यो प्रक्रियामा चाहिँ भएको छैन भनेर भनिएको छ। अर्थात् इडी र सेक्रेटरीहरूले चाहिँ आरामले हामीले चाहिँ यसमा केही पनि गरेको छैनौँ है भनेर उनीहरू तर्किएका छन्। तर हाम्रोद्वारा भएको होइन, हाम्रो प्रोसेसमा भएको छैन, तर यो चाहिँ सभासदले गरेको हो भनेर भनिएको छ। सभासदले गर्नु भनेको सभासद जिटिएको हो, अनि सभासदले गर्नु भनेको जिटिएले गर्नु एउटै हो, तर प्रोसेसमा गरेको छैन, त्यति मात्रै कुरा हो। नम्बर 2 कुरा। अब नम्बर 3 कुरा चाहिँ भनेको छ कि कानुनी प्रक्रिया सुरु भयो भनेर। कानुनी प्रक्रिया त सुरु भयो, अब यो त गर्नै पर्छ। कसलाई कानुनी प्रक्रिया भनेको यो त खास बुझेन। कानुनी प्रक्रिया सुरु भयो भनेर चाहिँ यदि जिटिएमा यो घोटालाको विषयमा कानुनी रूपमा खोजबिनको प्रक्रिया सुरु भएको हो भने राम्रै छ, तर झुटो आरोप लाउनेहरूलाई चाहिँ कानुन केस गर्छु भनेको होला, त्यो चाहिँ अब भुत्ला पनि हल्लिँदैन। त्यो केस गराउँछु गर्छु भन्दाखेरि डराउनेहरू को पनि छैन, न त्यो यो विषयमा आरोप लाउनेहरू डराउँछ, न यो विषयमा बोल्नेहरू डराउँछ। यो कुरा चाहिँ नगरे पनि हुन्छ है। अब अर्को मिडियाको रिपोर्टलाई मान्नु हो भने मिडियाले चाहिँ के भनेको छ भने त्यही भनेको छ, 1 नम्बर सन्जु छेत्रीलाई जिटिएले होइन सभासद सतीश पोखरेलले निजी रूपमा नियुक्ति गरेको थियो भनेर भनेको छ। जिटिएले छानबिन सुरु गरिसकेको छ भनेको छ, ठिक छ, एकदम राम्रो। जिटिएमा चाना दाल कहिले आएन भनेको छ, आजको त्यो प्रेस कन्फरेन्समा भनेको छ जिटिएमा चाना दाल कहिले आएन। अनि हामीले पनि त्यही भनेको, जिटिएमा चाना दाल कहाँ आयो त? आएको भएदेखि त यो कुरै हुन्थेन नि, आएन त भनेको, र आएन त कता गयो? पैसा तिर्यो, ल्यायो, जिटिएको नाममा चानाको दाल ल्यायो सस्तो दाममा, र महँगो दाममा चाहिँ कहाँ बेच्यो? त्यो नाफा खाएको पैसा चाहिँ कहाँ लग्यो? यही त हो पैसा। अर्को चाहिँ नाफेडलाई जिटिएले पत्राचार गरी रद्द गरेको भन्ने पुष्टिकरण दिने। अब नाफेडलाई जिटिएले चाहिँ पत्राचार गर्ने अरे है, यो उसको लागि यो चाना दाल आयो आएन त्यहाँबाट कन्फर्म हुन्छ भन्दैछ। यो सही कुरा हो, यहाँबाट गऱ्यो भने कन्फर्म भएको राम्रो पनि हो। र यो छ आजको प्रेस कन्फरेन्सले स्पष्ट कुरा। एक नम्बर कुरा के बुझ्यो भनेदेखि सभासदले यो एपोइन्टमेन्ट गरेकै हो है, तर खालि त्यति हो, प्रपर प्रोसेसमा भएन, त्यति मात्रै हो, एपोइन्टमेन्ट प्रोसेसमा भएन। नम्बर 2 क्यान्सल गर्यो भनेर भनेको छ त्यो जुन चाहिँ डिल, तर क्यान्सल गरेको चाहिँ 17 तारिक ए 10 तारिक सेप्टेम्बरमा क्यान्सल गर्यो भनेर चिठी लेख्यो भनेदेखि 17 तारिक चाहिँ पैसा रिसिभ गरेको छ नि त, पैसा थापेको छ नि त। अनि पैसा क्यान्सल गर्यो भनिसकेपछि पैसा कसरी थाप्छ? कि पहिल्यै पैसा थापेर बादमा क्यान्सल गर्यो भनेको भएदेखि पनि भिन्दै कुरा हुन्थ्यो।
मानिन्थ्यो, त्यो पैसा फर्कायो होला। क्यान्सल गर्यो भनिसकेर पैसा कसरी थाप्यो, त्यो चाहिँ अब जिटिएको सेक्रेटरी र इडीहरूले पनि त्यसको जवाब दिनुपर्ने हुन्छ है। र अरू त यही कुरा हो होइन। र यसको छानबिन गर्छु भनेको छ, छानबिनपछि थाहा हुन्छ। र अन्तमा तपाईँहरूलाई अब यो चाना दाल चाना दाल चाना दाल भन्दैछ, साधारण त भाषामा चाना दालको घोटाला भनौँ न, यो यसको प्रक्रियाको कुरा यदि बुझ्नु भएको छैन भने म साधारण भाषामा तपाईँहरूलाई बुझाउने एउटा प्रस्तुति बनाउने छु, त्यसको लागि कमेन्ट गर्नुहोला। धन्यवाद।